हामी ओखलढुङ्गादेखि सोलुखुम्बुसम्मको यात्रामा छौँ। हाम्रो यात्रा सुरु हुन्छ ओखलढुङ्गाको रमाइलो डाँडाबाट। हामी यहाँबाट सोलुखुम्बुसम्मको यात्रामा निक्लेका छौँ। हामी बाइकमा छौँ। एकदम रमणीय दृश्यहरू हामी देखिरहेका छौँ। एकदम मनै ढपक्क हुने खालको दृश्यहरू छ। एकदम रमाइलो पनि भइरहेको छ, किनभने हामी सिन्धुलीदेखिको यात्रामा थियौँ। बिचमा हाम्रो केही प्राविधिक कारणले गर्दाखेरि सिन्धुलीदेखिको फुटेजहरू हामीले समावेश गर्न सकेनौँ र हामीले ओखलढुङ्गाको रमाइलो डाँडाबाट हाम्रो यात्रा सोलुखुम्बुसम्म गरेका छौँ। हामी माथिल्लो बिप्ल्याटे आइपुगेका छौँ। अहिले माथिल्लो बिप्ल्याटमा पनि एकदम पुराना घर संरचना एकदम राम्राहरू देखिएका छन्। हाम्रो यात्रा राम्रो चलिराखेका छौँ। हामी बाइकमा छौँ दुईजना, मसँग सागर अगाडि बाइक हाँकेर मैले पछाडिबाट दृश्य कैद गरेको छु। हामी गइरहेका छौँ। एकदम यो घरहरू हेर्दाखेरि एकदम पुरानो संरचनाको घरहरू जस्तो देखिन्छ। यो अरूतिर हेर्नुभन्दा एकदम फरक खालको घरहरू छ। बाटोहरू पनि एकदम राम्रो छ। एकचोटि घुम्नै पर्ने ठाउँ जस्तो देखिरहेका छौँ हामीले चाहिँ। त्यही भएर हामी यात्रा सोलुसम्मको लागि निक्लेका हौँ। यहाँ बजारहरू पनि एकदम छ, बस्ती बाटा बाटामा मजाले भेटिन्छ। अरूभन्दा पनि यहाँको त्यो दृश्यहरू यस्तो मजाको छ कि त्यसले हामीलाई चाहिँ पुरै केन्द्रितै गरिराखेको छ। हामी अहिले चित्रे बजार आइपुगेका छौँ। यहाँ हेर्दाखेरि कुनै यो अस्ट्रेलियाभन्दा कम छैन, तपाईँले त्यस्तो देख्न सक्नुहुन्छ। एकदम बादलहरू मजाले खुलेर लागिराखेको छ। हामी चित्रे बजार प्रवेश गर्दैछौँ। यो चाहिँ फेरि बजार भन्ने बित्तिकै तपाईँले ठुलो बजार सोच्नु होला, त्यो बजार होइन। यहाँनिर चाहिँ गाउँहरू अलिकति सानो छ, त्यसलाई बजार भनेर देखाइएको छ। त्यहाँनिर व्यापारिक केन्द्रहरू हो। गाउँबाट धेरै टाढा टाढाबाट बाटो नहुने ठाउँबाट त्यहाँनिर आएर सामान किनमेल गर्ने। यहाँ ट्र्याक्टर पनि पुरा बेहुली सिँगारे जस्तो हुँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा। हामी चित्रे बजारबाट अगाडि बढ्दैछौँ। हामीले फेरि माथिबाट चित्रे बजारलाई पुरा लिएको छौँ। तपाईँले बजार भने त्यो ठुलो देख्नुहुन्छ भनेर हामीले माथिबाट क्यामेरामा कैद गरेका छौँ चित्रे बजारलाई। तपाईँहरू हेर्न सक्नुहुन्छ, गनेर त्यहाँ 10-12वटा घर छ। हामी त्यहाँबाट अघि बढेर देउराली आइपुग्यौँ। देउरालीबाट हामी अगाडि बढ्दैछौँ। हाम्रो दृश्यहरू पनि एकदम राम्रो राम्रो हामीले लिन सफल भएको छौँ। बाटो पनि एकदम राम्रो छ, मौसम पनि एकदम राम्रो छ। अलिकति माथि गएपछि देउरालीबाट त्यहाँबाट हुस्सुहरू लाग्न सुरु भइराखेको छ। कस्तो मजाको हुस्सुहरू छ, चिसो अनुभव भइराखेको छ। यो बिल्कुलै काहीँ पनि भेटिँदैन। हामी कार्तिक महिनामा भिजिट गरिराखेका छौँ। एकदम आनन्द छ, चिसो पनि बेग्लै खालको छ। स्वर्गभन्दा कुनै कम छैन, हामीलाई त्यस्तो लागिराखेको छ यहाँ जाँदाखेरि। कस्तो राम्रो ठाउँ देख्न सक्नुहुन्छ। हाम्रो यात्रा जम्मा ओखलढुङ्गादेखि सोलुखुम्बुसम्म 55 किलोमिटरको हो र एकदम मिठो छ, आनन्द छ। यहाँ जाँदाखेरि बेग्लै अनुभूति हुन्छ, आनन्द फिल भइराखेको छ, एकदम रमाइलो लागिरहेको छ हामीलाई। हामी अगाडि बढ्दैछौँ। यहाँबाट हुस्सुहरू एकदम राम्रोसँग लागेको देख्न सकिन्छ। बाइकमा यात्रा गर्दाको बेग्लै अनुभव छ यहाँनिर, चिसो एकदम ठन्डा, किनभने सिन्धुलीबाट हामी गर्मीबाट गइराखेका छौँ, त्यही भएर माथि हुस्सु लागेको ठाउँमा हामीलाई एकदम रमाइलो लागिरहेको छ। योभन्दा अगाडि पनि म 3-4 चोटि सोलुखुम्बु गइसकेको छु, त्यही पनि हामीले भिडियो बनाएको थिएनौँ। आज यो भिडियो बनाउनै पर्छ भनेर हामीले यो भिडियो बनाइराखेका छौँ। हामी अगाडि बढ्दैछौँ। अब हामी यहाँबाट ठाडे बजार आइपुगेका छौँ। ठाडे बजार पनि तपाईँले बजार भन्ने त्यो ठुलो व्यापारिक केन्द्र बुझ्नु होला, त्यो छैन। यहाँनिर ठाडे बजारमा लगभग त्यही 15-20वटा जति घर छ। यहाँ होटेलहरू पनि एकदम राम्रो छ। हामी त्यहाँबाट पनि अगाडि बढ्दैछौँ। एकदम आनन्द, बेग्लै आनन्द आइरहेको छ बाइकमा यात्रा गर्दाखेरि।
तपाईहरुलाई पनि यो दृश्य हामीले यात्रा गरेको तपाईहरुलाई पनि देखाउँदैछु। एकचोटि तपाईहरु पनि सोलुखुम्बुसम्म पुग्नुहुन्छ। हिमाली जिल्ला सोलुखुम्बु। हामी यहाँबाट पनि अगाडि बढ्दैछौँ। हामी दुईजना छौँ, सागर र म जेपिटी। म भनेपछि फेरि नबुझ्नु होला। एकदम रमाइलो, एकदम तपाईलाई यो वर्णन गरेर साध्य पनि छैन, त्यति मनमोहक दृश्यहरू छ। तपाईहरुलाई पनि हामीले देखाइरहेका छौँ। एकदम रमाइलो छ। बाटोहरू पनि एकदम पिच छ, जान योग्य बाटोहरू छ। एकदम रमाइलो, आकाश पनि पुरै खुलिरहेको छ। हामी अगाडि बढ्दैछौँ। हामी धाप बजार आइपुगेका छौँ। यो धापबाट चाहिँ तपाईँलाई यहाँबाट हिउँ पर्न चाहिँ सुरु हुन्छ। मजाले तपाईँहरू देख्न सक्नुहुन्छ। घरहरू पनि एकदम, तपाईँहरूले यस्तो घर सायद देख्नु पनि भएको छैन होला, तपाईँहरू सोलुखुम्बु आउनु भएको छैन भने। एकदम रमाइलो छ दृश्यहरू पनि एकदम। यहाँबाट घाम लाग्दाखेरि हिमालहरू पनि राम्रोसँग खुलेर देखिन्छ। एकदम रमाइलो छ। हामीले पनि हिमाल हेर्ने अवसर पायौँ। गाडीमा भन्दा पनि तपाईँलाई बाइकमा यात्रा गर्दा एकदम रमाइलो हुनेछ। मैले त्यो अनुभव गरेको छु, किनभने मैले योभन्दा 3-4 चोटि जाँदाखेरि म गाडीमा यात्रा गरेको थिएँ। त्यसपछि मेरो बाइकमा यात्रा हो। हामी चाङ्गेला स्थान आइपुगेका छौँ। यहाँबाट चाहिँ तपाईँलाई ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना पर्छ। यहाँनिर एउटा माथि ठुलो गुम्बा पनि छ। त्यो गुम्बामा तपाईँलाई जन्मपिण्डको दिन ठुलो मेला लाग्छ। म आजभन्दा 2 वर्ष अगाडि जाँदाखेरि त्यो मेला पनि हेर्ने अवसर जुरेको थियो। यहाँबाट सोलुखुम्बु अब सुरु भयो। हामी अघिसम्म ओखलढुङ्गैमा थियौँ, ओखलढुङ्गा जिल्लामै। अब हामीले सोलुखुम्बु पाइला टेक्यौँ। तपाईँले अलिकति अगाडि गएपछि देख्न सक्नुहुन्छ welcome to Solukhumbu लेखेको, welcome to Solukhumbu लेखेको छ। पारी हेर्दाखेरि हिमाल पनि कस्तो मजाले खुलेर देखिएको छ। हिमालको दृश्य तपाईँहरूलाई हामीले जुम गरेर देखाइरहेका छौँ। एकदम मजाले खुलेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। मजाले हिमाल खुलेर देख्न पाइन्छ। यो अनुभव तपाईँ एकचोटि आफै गएर त्यहाँ बसेर हेर्दाखेरि हिमाल देख्न पाउने अनुभव बेग्लै छ। हामी दुईजना छौँ। तपाईँले welcome to Solukhumbu लेखेको पनि देख्न सक्नुहुन्छ। हामी यहाँबाट पनि अगाडि बढ्यौँ। अब हाम्रो यात्रा सोलुखुम्बु जिल्ला हो। हामी सल्लेरीसम्म पुग्छौँ। तपाईँहरूले बिचमा घरहरू पनि तपाईँ अनौठो टाइपको देख्न सक्नुहुन्छ। यतातिर यहाँ चाहिँ तपाईँलाई हिउँहरू पुरै पर्छ। तपाईँलाई हामीले नक्सा देखाइरहेका छौँ जुम गरेर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो नक्सामा यो सोलुखुम्बु हिमाली जिल्ला सोलुखुम्बुको यो सगरमाथा पनि यही जिल्लामा पर्छ। हामी पतालेमा छौँ अहिले। पतालेबाट तपाईँ देख्न सक्नुहुन्छ पताले बजार। एकदम रमाइलो छ, एकदम हिमाल टक्क आँखाबाट हिमाल देख्न पाइन्छ। यहाँ चाहिँ तपाईँलाई जाडो महिनामा हिउँहरू मजाले पर्छ। अघिल्लो वर्ष पनि यहाँनिर मजाले हिउँ परेर यातायात 3-4 दिन बन्दै भएको थियो। अन्त तपाईँले स्कुल कति राम्रो दृश्यको स्कुल देख्न पाउनुहुन्छ। हामीले तपाईँहरूलाई देखाइराखेको छौँ स्कुल। एकदम रमाइलो छ, बाटो पनि एकदम राम्रो छ। बाइकमा यात्रा गर्दाको अनुभवै बेग्लै हुन्छ। एकचोटि तपाईँहरूले पनि अवश्य सोलुखुम्बुसम्मको यात्रा गर्नुहोला। एकदम रमाइलो दृश्य छ। हिमालहरू पनि आफ्नै अगाडि देख्न पाइन्छ। तपाईँहरूले घरको डिजाइन हेर्नुहुन्छ छुट्टै खालको छ, त्यहाँको आफ्नै पहिचान छ घरहरूको। बाटामा सोलर बत्ती पनि राखिएको छ। एकदम रमाइलो छ, एकचोटि भिजिट गर्नुहोला। तपाईँले सोलर बत्तीहरू पनि देख्न सक्नुहुन्छ।
तपाईँहरूलाई हामीले भिडियो फास्ट गरेर देखाउन पनि सक्थ्यौँ, तर हामीले त्यो गरेनौँ, किनभने हामीलाई भिडियो फास्ट गरेर सर्टकटमा देखाउनु छैन। यहाँ भएका फुट घरहरू, यहाँबाट देखिने दृश्यहरू सब तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। एकदम रमाइलो छ, हेर्न सक्नुहुन्छ। घरहरू पनि अर्कै टाइपका घरहरू छन्। यस्तो घर तपाईँलाई 3 तले 4 तले घरहरू यहाँ देख्न पाइन्छ। फेरि पक्का घर होइन, तपाईँको एकदम रमाइलो ठाउँ छ। तपाईँलाई दृश्यमा देखिरहेको घर हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ। एकचोटि भिजिट गर्दाखेरि हुन्छ। एकदम घरहरूको दृश्यहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। बिल्कुलै फरक टाइपको घरहरू छ। एकदम रमाइलो दृश्यहरू देख्न सकिन्छ यहाँबाट। तपाईँहरूलाई पनि हामीले दृश्यमा देखाइरहेका छौँ यो घरहरू। एकदम रमाइलो छ ठाउँ, एकचोटि घुम्नै पर्ने ठाउँ हो यो। बिचमा हामीले जाँदै गर्दा बाटामा एकजना दिदी ढुङ्गा अनि एकजना दाई ढुङ्गा फोडिरहनु। यो ढुङ्गा के को लागि युज हो भन्दाखेरि घरको ढलान गर्दाखेरि युज हुने भन्नुभयो। एकदम बाटामा बसेर ढुङ्गा फोडिरहनु भएको छ। हामीले त्यहाँ कुरा गऱ्यौँ, भिडियो नखिचिदिनु भन्नुभयो, त्यही भएर हामीले अलिकति छोटो भिडियो मात्र ल्यायौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ घरहरू, एकदम रमाइलो दृश्य छ। यहाँ बाटामा सार्वजनिक शौचालय पनि रहेछ एउटा। तपाईँले त्यो पारीको दृश्य हेर्दा कस्तो मनमोहक छ। यहाँको घरहरूको आफ्नै विशेषता छ, हेर्नुहोस्। यहाँ तपाईँलाई यो दृश्यमा देखिरहेको यो चाहिँ तपाईँलाई तल सोलु खोलामा हाइड्रो पावर छ, त्यसको यो कन्ट्रोलर रुमहरू छ यहाँनिर विद्युत प्रसारणको। यहाँबाट पनि एकदम रमाइलो देखिन्छ। यो विद्युत पावर हाउस तल छ, यो माथि छ यसको। यो विद्युतको अफिस जाने बाटो छ। यहाँ तपाईँलाई अलिकति बोर्डमा देख्न सक्नुहुन्छ। हामी यहाँबाट अगाडि बढ्दैछौँ। एकदम रमाइलो दृश्य देखिरहेछ। एकदम आकाश पनि एकदम खुलिराखेको छ। एकदम रमाइलो दृश्य छ। यो तपाईँलाई पावर हाउस यो सोलु खोलाबाट ल्याएको पानीबाट यहाँ विद्युत उत्पादन हुन्छ र अघि माथिको घरमा चाहिँ तपाईँलाई त्यहाँनिर चाहिँ कन्ट्रोल गर्ने छ, यहाँबाट विद्युत प्रसारण पठाउने छ। यो चाहिँ तपाईँलाई हाइड्रो पावर युनिट हो, यही हो। यहाँ काम धमाधम सञ्चालन हुँदैछ। हामी अब सोलु बजारभित्रबाट हामी नयाँ बजारबाट अगाडि बढ्दैछौँ। बजारमा तपाईँले यहाँको एउटा विशेषता मलाई सबैभन्दा राम्रो, यहाँनिरको तपाईँको लाइन चाहिँ अन्डरग्राउन्ड रहेछ। तपाईँहरूले नेपालमा अन्डरग्राउन्ड लाइन कतै छैन भने नसोच्नु होला। यहाँ चाहिँ विद्युतलाई सब अन्डरग्राउन्ड गरिएको छ। बिचबिचमा एउटा बक्सा जस्तो गाडेको देख्न सकिन्छ। बाटोहरू चाहिँ तपाईँलाई यो अलिकति बन्दै गरेको छ। यो दुधकुण्ड नगरपालिकामा पर्छ। बाटोहरू धमाधम बन्दैछ। यो बिचको बजार एरिया अलिक पुरानो बजार भएकाले गर्दाखेरि यो बनिराखेको छ, बन्दैछ। हामी नयाँ बजारबाट सुरु गरेका छौँ। यहाँको घरहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ। बेग्लै विशेषता छ घरहरू, कोही कति तले कोही कति तले, एउटै डिजाइनको छ लगभग घरहरू, पुरानो संरचनाहरू छ। तपाईँहरू देख्न सक्नुहुन्छ घरहरूको मोडल, 3-4 तले घर देख्न सकिन्छ। बाटोहरू चाहिँ बन्दैछ, बाटो अलि अप्ठ्यारै छ। हेर्न सक्नुहुन्छ घरहरू।
बाटो बन्दै गरेकोले गर्दा अलि हामीलाई पनि कठिनै छ। देख्न सक्नुहुन्छ घरहरू। यो दुधकुण्ड नगरपालिका अन्तर्गत पर्छ सोलुखुम्बुको। यो बाटामा बच्चा बच्चीहरू गुच्चा खेलिरहेको दृश्य देखियो। बाटो बन्दै गरेकोले गर्दाखेरि अलिकति यो चाँडै मर्मत सक्सेस हुन्छ। अगाडि बजारहरू अहिले तपाईँलाई देखाउने छु, त्यो बजारहरू चाहिँ त्यतातिर चाहिँ बनिसकेको छ। यहाँ बाटामा आज कोही विशेष व्यक्ति आउने गर्दा ट्राफिकहरू एकदम परिचालन भएको देख्न सकिन्छ। एकदम रमाइलो दृश्य देखिन्छ। बजार पनि एकदम रमाइलो छ। ब्याङ्कहरू पनि एकदम, पसलहरू पनि एकदम धेरै छ। बाटोहरू चाहिँ अलिकति नयाँ बजारबाट जाँदाखेरि अलिकति चाहिँ बिग्रेको बिग्रेको जस्तो देखिन्छ, तर अलि माथि गएपछि प्रशासनको अगाडिदेखि बाटो एकदम राम्रो छ। हामीले दसैँ सकिएपछिको यात्रा हो हाम्रो। यो प्रशासन कार्यालयको अगाडिबाट हामीले फेरि यो दृश्य लिएको छौँ। यतातिर त ढलेर अन्डरग्राउन्ड गरेको छ, बत्ती पनि अन्डरग्राउन्ड छ। यहाँ देख्न सक्नुहुन्छ बिचमा यो उठेको जस्तो, यसबाट चाहिँ ढल अन्डरग्राउन्ड गरेको छ। बाटो यता फेरि राम्रो छ। आज कोही भिआइपी आउने कारणले गर्दा यहाँ ट्राफिकहरू एकदम लाइन लागेर उभिएको देख्न सकिन्छ दृश्यमा। यात्रा एकदम रमाइलो भयो। हामी ओखलढुङ्गादेखि सोलुखुम्बुसम्मको यात्रामा निक्लेको। हाम्रो बिचमा हामीले हाम्रो साथीहरू पनि भेट भएर गफहरू गऱ्यौँ। त्यो दृश्य चाहिँ हामीले राखेको छैन। हामीले सिर्फ सोलु बजारको र बाटोमा देखेको दृश्यहरू, बाटोहरू, यो दृश्यहरू राखेका छौँ। अर्को ब्लगमा हामी बनाउँदाखेरि हामी सोलुखुम्बुदेखि दुधकुण्डसम्मको यात्रामा निक्लिनेछौँ। त्यो भिडियो अवश्य तपाईँलाई हामी राख्ने नै छौँ। यो अब हामी यो भिडियोबाट बिदा चाहन्छौँ। हामीले यो ब्लग यतिसम्म मात्रै बनायौँ, अर्कोचोटि दुधकुण्डसम्म बनाउनेछौँ।